अब यो वन क्षेत्र भनेको यो विभिन्न एस्पेक्टसँग, सामाजिक क्षेत्रसँग, त्यसै गरी वातावरणीय क्षेत्रसँग, आर्थिक क्षेत्रसँग, विभिन्न क्षेत्रसँग यो जोडिएको हुन्छ र यो डिभिजन वन कार्यालयको हाम्रो सबभन्दा प्रमुख दायित्व भनेकै वन जङ्गलको संरक्षण र व्यवस्थापन हो। तदनुरूप हामीले चाहिँ यस जिल्लामा भएका सामुदायिक वनहरूको व्यवस्थापनमा यहाँका स्थानीय उपभोक्ताहरूको माध्यमबाट, सामुदायिक वनको माध्यमबाट, त्यसै गरी ब्लक फरेस्ट म्यानेजमेन्टको माध्यमबाट चाहिँ यहाँको वनको व्यवस्थापन गरेका छौँ। र यो वन जङ्गलको संरक्षणमा पनि स्थानीय उपभोक्ताहरूको सहयोगमा त्यो सँगसँगै यहाँका प्रहरी प्रशासनलाई सबैले चाहिँ परिचालित गरेर वन जङ्गलका संरक्षण गरेका छौँ। र यो वनको व्यवस्थापनबाट पनि यहाँबाट काठदाउराहरू चाहिँ उत्पादन हुने, त्यो सँगसँगै समूहमा पनि अब आर्थिक उपार्जन हुने र त्यो काठदाउरा वन व्यवस्थापनका कामहरूमा विभिन्न किसिमको रोजगारीहरू को चाहिँ उत्पादन हुने र त्यसै गरी चाहिँ यो स्थानीय सामुदायिक वनहरूमा र चाहिँ राज्यलाई पनि एउटा चाहिँ राजस्वको चाहिँ उपार्जन हुने जस्ता कार्यक्रमहरू गरेका छौँ। र त्यो सँगसँगै अब जिल्लामा वन क्षेत्र नभएका क्षेत्रमा हामीले अब वृक्षारोपणहरू गर्ने, बिरुवा उत्पादन गर्ने, निजी कृषक किसानहरूले पनि बिरुवा दिएर त्यता पनि चाहिँ निजी वनको विकास गर्ने कामहरू गरेका छौँ भने त्यो सँगसँगै वन जङ्गलमा जैविक विविधताको संरक्षण, वन्यजन्तुहरूको संरक्षण होइन, र अब अहिलेको दिनमा मानव र वन्यजन्तुहरूको पनि द्वन्द्व बढ्दै गइरहेछ भने तिनीहरूले पनि संरक्षण गर्ने, मानव र वन्यजन्तुको बिचको पनि द्वन्द्वलाई चाहिँ कम गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने कसैले चाहिँ अब वन ऐन विपरीत कुनै कामहरू गरे, कारवाहीहरू गरे र त्यस्ता अभियुक्तहरू फेला पऱ्यो भने त्यसले कानुनी दायरामा ल्याएर अब त्यसलाई कानुनी माध्यमबाट त्यसको चाहिँ अब त्यो प्रक्रियाको निराकरण गर्ने जस्ता कामहरू डिभिजन वन कार्यालयले गर्दै आएको छ।